नमस्ते। आज हामी कुरा गर्नेछौँ ट्रायल एन्ड टेस्टको कुरा गर्नेछौँ। यस बिहानी हामीले परीक्षा र कष्टको कुरा गरौँ या कष्ट र परीक्षाको कुरा गरौँ। मानिसको जीवनमा कष्ट आउँछ र परीक्षा पनि आउँछ है। यो कष्ट र परीक्षा लगभग लगभग एउटै एउटै कुराहरू हो। जीवनमा सतावट, यसलाई अर्को वर्डमा सतावट भन्छु कि मलाई, सतावटको कुरा गरौँ यहाँ। सतावट सबैको जीवनमा आउँछ। कष्ट र परीक्षालाई अलिक एउटै टर्ममा राखिदिउँ। सतावट हरेक व्यक्तिको जीवनमा आउँछ र जब जीवनमा सतावट आउँछ अनि हामी धेरैपल्ट कस्तो हुन्छ भने बुझ्नै सक्दैन कि, किनभने कष्ट, सतावट यस्ता कुराहरू आयो भने नि धेरै आइदिन्छ कि, एउटा मात्रै आउँदैन, धेरै आइदिन्छ। र यो सतावटले हामीलाई बेचैन बनाउने र फोकस हुनबाट हामीलाई के गर्छ भने वञ्चित गर्छ भनौँ न। यसले हामीलाई सजिलो बनाउँदैन, अप्ठ्यारो बनाउँदै लान्छन्। बिस्तारै हामी बिटर पनि हुन्छौँ, तितो हुन्छौँ, मतलब जीवनमा हामी जीवनदेखि एकदमै निराश हुन्छौँ। त्यस कारणले यो सतावटलाई पनि हामीले सकारात्मक तरिकाले लिनुपर्छ। सतावट आउँछ, सधैँ आउँदैन, कहिले कहिले आउँछ। अब हामी कहिले कहिले परिवारबाटै आउँछ है, कहिले कहिले साथीभाइबाट आउँछ, कहिले कहिले कम्पिटिटर्सहरूबाट आउँछ, कहिले कहिले हाम्रै आफ्नै मूर्खताले पनि आउँछ है। त्यस कारणले यो सतावट आएको बेलामा, परीक्षा आएको बेलामा, कष्ट आएको बेलामा हामी अलि होसियार हुनु जरुरी छ, चनाखो हुनु जरुरी छ। मतलब हामी एकदमै अर्कालाई हैन या आफैलाई खत्तम या नाशतिर, नराम्रो वातावरणतिर लानलाई होइन, तर हामीले बुझ्नुपर्ने कुरा के छ भने यो पनि जीवनमा आउने कुरा हो। सधैँ आउँदैन, कहिले कहिले आउँछ। तर कहिले कहिले आयो भने यति जोडले आउँछ नि, यसको स्पिड धेरै हुन्छ, यसको प्रेसर धेरै हुन्छ के। यो सतावट हुन्छ नि, सतावट, यो परीक्षाको कुराहरू आउँदा कस्तो हुन्छ भने यसको यति प्रेसर हुन्छ नि, यति धेरै प्रेसर हुन्छ कि हामीले तिरिमिरी जाए जस्तै हुन्छ कि एकैचोटि सोच्नै सक्दैन, के भयो के भयो के भयो भन्छ हामी, के भयो के भयो के भयो भन्छौँ, किनभने बुझ्नै सकिँदैन नि। कताबाट आउँछ त्यो पनि थाहा हुँदैन, अब आइसकेपछि थाहा हुन्छ। दुःख त्यस्तो होइन, दुःख त के हुन्छ सिरिजमा आउने हो के, बिस्तारै एकपछि अर्को आउँदै जान्छ, त्यो अलि चाल पाउन सकिन्छ, दुःखलाई चाल पाउन सकिन्छ। तर सतावट चाल पाउन सकिँदैन, किनभने स्पिडमा आउँछ, कताबाट आउँछ थाहा हुँदैन, यसको कति स्पिड छ त्यो पनि थाहा हुँदैन, यसको डिरेक्सन पनि थाहा हुँदैन, कताबाट आउने हो के। किनभने हामी आफ्नो सुरमा गइरहेका हुन्छौँ, आफ्नै सबैसँग हामी घुलमिल भइरहेका हुन्छौँ, सबैमाथि ट्रस्ट गरिरहेका हुन्छौँ, अनि एक्कासी आइपर्छ। जब यो एक्कासी आउँछ नि, अनि हामीलाई त्यही भन्यो तिरिमिरी चाहिँ अब के गर्ने, अब पहिले अलि आउने सुख होइन, सुईको पाया त के हुन्थ्यो, अलि तयारी गरिन्थ्यो, यो तयारी गर्ने मौकै दिँदैन के, सतावटले तयारी गर्ने मौका दिँदैन, आउँछ भने आइहाल्यो। त्यस कारणले आएपछि त्यसलाई हामीले के गर्नुपर्छ भने अलि स्थिर हुनु जरुरी छ। सतावट आउँछ, कष्ट आउँछ, परीक्षा आउँछ, अनि यो आयो स्थिर हुनुपर्छ। अलि स्थिरता चाहिन्छ हामीलाई, प्रेजेन्स अफ माइन्ड चाहिन्छ है। तुरुन्तै केही न केही दिमागमा आउने कुराहरू हो। त्यसैले भन्छ नि त एजुकेसन, पढे लेखेको मान्छे, अनुभवी मान्छेहरू है, धेरै कुराको अनुभव छ भने कहिले कहिले हामी हुन्छ नि एउटै फिल्डमा धेरै माथि पुग्छौँ, सर्रासर पुग्छौँ। तर कहिले कहिले यस्तो यो सतावटहरू यो आँधी बेहेरी जस्तै हो कि यो आँधी बेहेरी आएपछि हामीलाई लाग्छ कि अब त म जसरी रुख भाँचिन्छ नि, भाँचिने अवस्था हुन्छ, मच्चिएर है त्यो तलसम्म पुऱ्याइदिन्छ त्यो हुरी बतासले। कुनै रुख बाँचिन्छ, कुनै रुख बाँच्छ। त्यस्तै यो सतावट पनि त्यस्तै हो। एक्कासी आइपुग्छ, स्पिड पनि हुन्छ, डाइरेक्सन पनि थाहा हुँदैन। त्यसै कारणले यसलाई दुईटा तरिकाले हामीले म्यानेज गर्न सिक्नुपर्छ। एउटा स्थिरता चाहियो, एउटा प्रेजेन्स अफ माइन्ड। तुरुन्तै है, प्रेजेन्स अफ माइन्डले के देखाउँछ भने यो सबैमा हुनुपर्ने हो। प्रेजेन्स अफ माइन्ड के कुनै पनि कुरालाई डिलिङ गर्नलाई, कुनै पनि कुरा हतारमा स्पिडमा आउँदा, अचानक आउँदा त्यति बेला हामीलाई प्रेजेन्स अफ माइन्डले नै सहायता गर्छ है। प्रेजेन्स अफ माइन्डले सहायता गर्छ, त्यसपछि स्थिरताले सहायता गर्छ। र यो दुईटा हामीसँग छ भने हैन सहायता त लिन सकिन्छ, तर त फर्स्ट एड जस्तै हो कि यो। फर्स्ट एड गर्न सिक्नुपर्छ। फर्स्ट एड के छ? हामीलाई केही चोटपटक लाग्यो भने हामीले तुरुन्तै ब्लिडिङ हुनबाट जोगिएर हैन, धेरै ब्लिडिङ नहोस् भने त्यसबाट जोगिएर के गर्छ भने अगाडि जानको लागि हो। या कसैको हार्ट एट्याक भयो भने त्यस छातीलाई हैन थिचेर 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 एउटा सामान्य अलिअलि अलिअलि काम गर्ने भनेपछि त्यसलाई के हो भने कुदाउने हो। कुदाउन पनि हार्ट एट्याक भएको मान्छेले कुदाउँदा पनि उसको छातीलाई त्यो पम्पिङ हुनलाई थिचिराख्नुपर्छ, यसरी यसरी थिचिराख्नुपर्छ। किनभने उसको हृदयले के गरोस्, काम गरोस्, पम्प गरिराखोस्। अनि पम्प गरिराख्यो भने यो भयो आर्टिफिसियल पम्प, उसको हृदयले काम गरिरहेछ त्यो त नेचुरल भयो, आर्टिफिसियल होइन, आर्टिफिसियल। किनभने अहिले उसले सही सोल्युसन पाइसकेको छैन। त्यस कारणले अब यो कुरामा हामीले बुझ्नुपर्छ, सतावट आउँछ, सबैको जीवनमा छ यो। र कहिले यसको त्यसै कारण मैले भने नि यसको दुई तिनवटा कुरा थाहा हुँदैन, स्पिडमा आउँछ, डिरेक्सन थाहा हुँदैन, र यो कोबाट आउँछ त्यो पनि अड्कल लाउन सकिँदैन। आउँछ, एक्कासी आउँछ, यसले केही गरेर जान खोज्छ। त्यस कारणले यसलाई हामीले अलि त्यही भएर दुईवटा कुरा, प्रेजेन्स अफ माइन्ड चाहियो, स्थिरता चाहियो, र तपाईँले फर्स्ट एड यसलाई गर्न सक्नलाई तपाईँले अलि योग्य हुनुपर्छ, सिक्नु पनि पर्छ है। अब यो सतावट बिना तपाईँसँग कतिको क्षमता रहेछ भन्ने कुरा पनि थाहा हुँदैन क्या। यसले तपाईँको क्षमतालाई पहिचान गर्छ, तपाईँको रिसोर्सेजहरूलाई, तपाईँको सोर्सेजहरूलाई, तपाईँ जसमा भर पर्नु भएको छ त्यो मान्छेहरू र आफ्नै बललाई, म त अर्कालाई भन्दा भन्छु आफ्नैलाई टेस्ट गर्नुहोस् क्या। यो सतावटले तपाईँलाई नै टेस्ट गर्छ, तपाईँ कतिको बलियो हो, तपाईँको माइन्ड कतिको राम्रो छ, तैँले लड्ने क्षमता कतिको रहेछ, तपाईँको क्षमतालाई अभिवृद्धि गर्छ है। के गर्छ भने तपाईँले कुनै कुरामा विश्वास गरेको छ भने त्यसलाई, या तपाईँसँग कुनै कुरामा तपाईँलाई लाग्छ कि यसरी काम हुन्छ भन्ने कुरालाई अगाडि बढ्दै जानुभएको छ भने त्यसको यो जाँच हो क्या। परीक्षा बिना तपाईँको विश्वास के हुन्छ, कमजोर हुन्छ। सतावट बिना तपाईँको विश्वास कमजोर हुन्छ कि। त्यसै कारणले दुःख कष्ट यो परीक्षा सतावट आउनु जरुरी छ। किनभने तपाईँ जुन कुरामा विश्वास गर्नुभएको छ र तपाईँ जसरी एउटा होइन फ्रेम बनाएर हिँड्दै हुनुहुन्छ नि, तपाईँको फ्रेम कति बलियो छ भन्ने कुरा कसरी थाहा पाउनु त? तपाईँको जुन माइन्ड सेट छ, तपाईँको बिलिफ सिस्टम छ, तपाईँले एउटा वर्किङ पोलिसी छ, त्यो कतिको काम लाग्ने रहेछ नि त, त्यहाँबाट थाहा हुन्छ कि। एक्कासी आयो तपाईँको वर्किङ पोलिसी बिग्रियो भने तपाईँको वर्किङ पोलिसी त्यति राम्रो चकनाचुर भयो भने, 100% कोल्याप्स भयो भने छैन, त्यो पोलिसी तपाईँले गर्दै गरेको त्यो कुरा राम्रो छैन। तपाईँको बिलिफ सिस्टम पनि खत्तम भयो भने त त्यो पनि काम गरेको छैन। तपाईँको माइन्डसेट तपाईँसँग लड्ने क्षमता छैन भने फेरि त्यहाँ पनि देखिन्छ तपाईँ कमजोर मान्छे हो है। त्यसै कारणले तपाईँ कस्तो मान्छे हो, तपाईँको कमजोरी पत्ता लगाइदिन्छ क्या।
तपाईँको कमजोरीलाई पत्ता लगाइदिन्छ। यो सतावट, यो कष्ट, यो परीक्षा आएपछि तपाईँको के छ, कमजोरीलाई हाइलाइट गरिदिन्छ। ओहो, यो एरिया जसरी भूकम्प आउँछ नि, यो सतावट भूकम्प जस्तै हो, आएर पुरै घरलाई हलाएर जान्छन् र जुन पार्ट कमजोर छ त्यो झर्छ र जुन बलियो छ त्यो रहिरहन्छ। त्यस कारणले यसले सतावटले, यो कष्टले तपाईँको जीवनलाई एकदम हलाइदिन्छ। अब तपाईँको कुन कुन पक्ष बलियो रहेछ, कुन कुन पक्ष कमजोर रहेछ भने तपाईँलाई थाहा हुन्छ। त्यसै कारणले सतावट आउँदा हामीले स्थिर रहनुपर्छ र प्रेजेन्स अफ माइन्डले काम गरेर। अर्को, यसले तपाईँको चरित्रमा तपाईँको क्यारेक्टरलाई पनि बिल्ड गर्छ क्या। पहिले त तपाईँको के भने मैले तपाईँको कमजोर पक्षलाई देखाइदिन्छ र त्यसपछि यसले क्यारेक्टर, मतलब त्यहाँ तपाईँको क्यारेक्टर कति स्ट्रङ छ कि तपाईँ कति बलियो भइसकेको छ कुनै कुरा डिलिङ गर्ने बेलामा। त्यसैले तपाईँ चरित्रको अधुरोपन छ भने त्यो पनि देखाइदिन्छ क्या। तपाईँको चरित्र स्ट्रङ छ, तपाईँको क्यारेक्टर एकदम राम्रो छ, या तपाईँले एकदम बलियो पात्र हो या कमजोर पात्र हो, त्यो तपाईँलाई थाहा हुन्छ। आफ्नो जीवन सम्हाल्नको लागि, परिवार चलाउनको लागि, आफ्नो समाजको हितमा काम गर्नको लागि तपाईँको क्यारेक्टर बलियो छ या कमजोर छ या अधुरो छ, अझै काम गर्नुपर्ने छ। कमजोर भन्दा भनौँ अधुरो नै, मतलब कुन कुन एरियामा अझै काम गर्नुपर्ने छ भन्ने इन्डिकेसन तपाईँले पाउनुहुन्छ यहाँबाट, हैन। भूकम्प आइसकेपछि नै त्यो मेजर हुन्छ, त्यो यति रेक्टर स्केलको भूकम्प गयो भनेर पहिले त थाहै हुँदैन, त्यहाँ त मेसिन लागेको छ तर थाहै हुँदैन। भूकम्प आइसकेपछि त्यस्तै यो सतावट, यो कष्ट आइसकेपछि नि तपाईँको क्यारेक्टर कम्प्लिट छ कि छैन कति माप्ने हो कि मापदण्ड तपाईँको एउटा बन्छ। अनि तेस्रो कुरा के हुन्छ, तपाईँको एबिलिटी, तपाईँको क्षमता पनि थाहा हुन्छ है। तपाईँको क्षमता पनि तपाईँलाई थाहा हुन्छ, तपाईँ कहाँसम्म जान सक्नुहुन्छ, कति हदसम्म तपाईँले आफूलाई एक्सप्यान्ड गर्न सक्नुहुन्छ, कति लिभरेज रहेछ तपाईँको, कति हदसम्म जानुहुन्छ र त्यो पनि थाहा हुनुपर्छ। रबर जस्तै तन्किन कति सक्नुहुन्छ, हैन। अब धेरै तन्क्यो भने भाँच्छ। त्यसै कारणले तपाईँको क्षमता छ भने अलि स्ट्रेच गरेर पनि तपाईँले के गर्नुहुन्छ, त्यो सतावट र कष्टलाई झेल्नुहुन्छ, लड्नुहुन्छ, त्यसलाई कन्ट्रोल गर्नुहुन्छ। त्यो तिनवटा कुरा भयो। एउटा तपाईँको बिलिफ सिस्टमलाई तपाईँको सतावटले के गर्छ, तपाईँको हैन माइन्डसेटलाई, तपाईँको बिलिफ सिस्टमलाई, तपाईँको फ्रेमवर्कलाई धक्का दिएर जाँच्न कमजोर छ कि तपाईँको कमजोरीहरू सबै पत्ता लगाइदियो। दोस्रो, तपाईँको चरित्र कस्तो छ, क्यारेक्टर कस्तो छ। सबै कुरा हुँदा शान्त एकदम राम्रो, तर केही भयो भने तपाईँ आत्तिने, एकदम कमजोर जस्तो देखिने, नर्भस जस्तो देखिने, होइन। त्यो चरित्रलाई पनि तपाईँको चरित्रमा अधुरो कुरा रहेछ, अझै तपाईँ परिपक्व भइसकेको छैन भने त्यहाँबाट देखिन्छ, सतावटले तपाईँको त्यो कुरालाई इन्डिकेट गरिदिन्छ। अनि तेस्रो कुरा के हुन्छ भने तपाईँको क्षमतालाई थाहा हुन्छ। फुल क्यापेसिटीमा काम गर्नुपर्छ कि हामीले। फुल क्यापेसिटी तपाईँको अहिले पनि भइसकेको छैन, किनभने सतावटले त हामीलाई तन्काउँछ नि त, स्ट्रेच गराउँछ के। अनि त्यस कारणले है परीक्षा भनेको है तपाईँले फेल र पास भन्दा पनि है म के भन्छु भने तपाईँको भित्र के के रहेछ भने देखाइदिन्छ कि। फेल र पास होइन कि यो सतावटमा फेल पास, सफल असफल त्यतातिर ध्यान दिनुभन्दा पनि यो कष्टले तपाईँलाई सफल असफल बनाउनुकोतिरमा ध्यान दिनुभन्दा पनि तपाईँभित्र के छ भनेर देखाइदिन्छ। तपाईँ को हो के है, तपाईँ को हो, तपाईँ कस्तो खालको मान्छे हो, तपाईँले के गर्न सक्नुहुन्छ। त्यसै कारणले तपाईँको भित्र के के छ, तपाईँको वरिपरि के के छ, यी सबै कुराले तपाईँलाई देखाइदिन्छ। सबै चित्र क्लियर हुन्छ, स्पष्ट हुन्छ है। जब सबै कुरा स्पष्ट हुन्छ भने अनि तपाईँलाई के हुन्छ, थाहा हुन्छ नि त, इन एन्ड आउट सबै कुरा थाहा हुन्छ। अनि थाहा भइसकेपछि के गर्नुहुन्छ भने त्यो अनुसार तपाईँले काम गर्नुहुन्छ। तपाईँले जानकार हुनुभयो कि अब सबै कुराको जानकार हुनुभयो, तपाईँको आफ्नो कमजोरी, आफ्नो क्यारेक्टर, आफ्नो विश्वास, आफ्नो चरित्र सबै कुराको बारेमा तपाईँले थाहा पाउनु, क्षमता, अब तपाईँले त्यसमा काम गर्नुहुन्छ, काम गर्ने मौका पाउनुभयो कि आफैमा काम गर्ने मौका पाउनुभयो। त्यसै कारणले सतावटबाट डराउनु हुँदैन। सतावटले के गर्छ भने तपाईँमा भएका भित्री कुराहरूलाई बाहिर प्रकट गरिदिन्छ। यो त राम्रो कुरा हो नि त। तपाईंभित्र भएका कमी कमजोरीलाई प्रकट गरिदिन्छ र त्यही कतिको अझै बन्नु जरुरी छ भन्ने कुरालाई तपाईलाई एकदम स्पष्ट रूपमा एउटा चित्र नै देखाइदिन्छ। यो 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 एरिया तपाईँको कमजोर रहेछ, अब यो एरियामा काम गरेन भने फेरि अर्को यस्तै प्रकारको भूकम्प र सतावट आयो भने तपाईँको जीवनमा हैन कष्टहरू आइदियो भने फेरि तपाईँ कसरी झेल्ने त? त्यो एरियाले तपाईँले बनाउन थाल्नुहुन्छ। त्यो एरियाले तपाईँले बनाउँदै बनाउँदै जाँदा के हुन्छ, तपाईँ बलियो मान्छे हुन्छ, तपाईँ के हुन्छ स्ट्रङ हुन्छ, तपाईँको क्यारेक्टर स्ट्रङ हुन्छ, तपाईँको बिलिफ सिस्टम कमजोर एकदमै स्ट्रङ हुन्छ। त्यसपछि तपाईँको क्षमता तपाईँले अभिवृद्धि गर्दै जानुपर्छ। धेरैपल्ट मान्छेले भन्छ नि क्षमता अभिवृद्धि गर्ने, मान्छेलाई थाहै छैन उसको के के क्षमता छ, उसमा के के कमी कमजोरी छ, मान्छेलाई त थाहै हुँदैन। मैले त सब ठिक छ, सब ठिक छ भन्छ नि। धेरै मान्छेले तपाईँले सोध्नुहोस्, तपाईँ धेरै मान्छेले के भन्छ, सब ठिक छ, केही प्रब्लम छैन, तर एक्कासी प्रब्लम आइपुग्छ। त्यसै कारणले यो सतावटले, यो तपाईँको होइन जाँचले, यो तपाईँको परीक्षाले, तपाईँको कष्टले तपाईँलाई के गर्छ, सबै कुरालाई निहाल्नलाई सहायता गर्छ। अब यो परीक्षा, कष्ट, सतावट जुन कुरा छ त्यसलाई जीवनमा कसरी प्रयोग गर्ने, यसलाई जीवनमा प्रयोग गर्न सिक्नुपर्छ। यो जीवनलाई बिगार्नलाई होइन, तपाईँलाई पास र फेल रिजल्ट दिनलाई होइन, तपाईँको कमजोरी देखाउनको लागि तपाईँभित्र भएका बलियो पक्ष र कमजोर पक्ष दुईटैलाई असेस हुन्छ, त्यहाँ असेसमेन्ट हुन्छ। र यो भइसकेपछि अब तपाईँले त्यसमा काम गर्नुहुन्छ र अब जीवनमा यसलाई कसरी लागू गर्ने त ल, त्यो एक दुईटा तरिका पनि सिक्नुपर्ने छ। है, सतावट आएको मैले भनेको त्यो स्थिरता चाहिन्छ, भाग्ने होइन, सामना गर्ने हो होइन। सतावट आएपछि के गर्ने हो, त्यसलाई सामना गर्ने हो। अब सामना गर्ने तरिका तपाईँले फरक फरक अप्रोच गर्नुहुन्छ होइन। एग्रेसिभ जानुहुन्छ या डिफेन्सिभ हुनुहुन्छ, कस्तो भन्ने हो त? हामी त डिफेन्सिभ हो, बच्ने हो कि, त्यसलाई के भाग्ने होइन। सामना गर्नुको अर्थ हो बच्नु, त्यो सतावटबाट आफूलाई जोगाउनु हो के, त्यो कष्टबाट आफूलाई जोगाउनु हो, त्योसँग भिड्नु होइन कि, त्यसलाई डिफेन्सिभ हुन्छ कि, डिफेन्स गर्ने हो, अफेन्सिभ होइन। किनभने त्यो सतावट त आफै अफेन्सिभ हुन्छ नि त, उसले आक्रामक तरिकाले आउँछ नि त। तर हामीले अब बच्न खोज्नु पर्यो त्यसबाट, त्यसको आक्रमणबाट हामीले जोगिनुपर्छ, त्यसको लागि हामीले सामना गर्ने हो। त पहिलो के भयो, त्यसबाट जोगिनु पर्यो पहिले। त्यसपछि के छ होइन, यो अस्थायी हो पनि बुझ्नुपर्छ क्या। यो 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 सतावटहरू अस्थायी हुन्छ कि आज छ सधैँ हुँदैन, अस्थायी हुन्छ, यो थाहै हुँदैन। सतावट आयो, कष्ट आयो, परीक्षा आयो, तपाईँले अलिक कमजोर पक्षहरू देखियो, केही दिनको लागि हो, केही छिनको लागि हो, केही महिनाको लागि होला, अनि त्यसपछि के हुन्छ भने अस्थायी हो। यसले हाम्रो जीवनलाई पूर्ण रूपमा बर्बाद गर्न सक्दैन। यसले केही होला, हामीले ल प्रेजेन्स अफ माइन्ड गर्न सकेन, सही प्रकारले सामना गर्न सकेन, केही ड्यामेज गर्ला, तर यो सधैँ रहँदैन। सधैँ हामीलाई त्यसै कारण ड्यामेज कन्ट्रोल गर्नलाई सामना गर्ने, डिफेन्सिभ भनेको त्यही हो कि कन्ट्रोल गर्नलाई, यसलाई कन्ट्रोल गर्नलाई हामीले अगाडि बढ्नुपर्छ। र अस्थायी हो यो थाहै होइन, त्यो पनि बुझ्नुपर्छ। यो सधैँ रहँदैन, तपाईँ यससँग सामना गर्नुभयो भने यो हराएर जान्छ, बिस्तारै हटेर जान्छ, त्यो पनि बुझ्नुपर्ने हुन्छ। धेरैपल्ट हामीले के चाहन्छौँ भने, बुझ्छौँ भने यो त सधैँ रहन्छ, सधैँ अब मेरो जीवन खत्तम हुन्छ भने होइन है। त्यसपछि त्यसमा हामीले आफ्नो चरित्रको जाँच गर्ने कि आफ्नो भ्यालुलाई होइन के, आफ्नो चरित्र परीक्षाले, सतावटले तपाईँको चरित्रलाई जाँच गराउँछ। अनि यो जाँच गर्दा गर्दै तपाईँ के भन्नुहुन्छ भने तपाईँ बलियो बन्नुहुन्छ। जति जति बलियो बन्दै जानुहुन्छ, जाँच्नु भनेको त्यही हो नि, कुन कुन एरिया तपाईँको कमजोर छ। र जब थाहा भइसकेपछि त किनभने सतावटले तपाईँलाई देखाइदियो नि स्पष्ट क्लियर, अब त्यो एरियामा तपाईँले काम गर्दै जाँदा के हुन्छ, तपाईँ बलियो हुँदै जान्छ। बलियो हुँदै गएपछि के हुन्छ, त्यो सतावट जुन कष्टहरू छ त्यो कमजोर कमजोर हुँदै जान्छ, मतलब त्यो घट्दै घट्दै जान्छ। तपाईँ बलियो भएपछि त तपाईँ अगाडि बढ्दै जानुहुन्छ, तपाईँ आफै कमजोर भएपछि त उल्टो हुन्छ नि त। त्यसै कारणले चरित्रवान मान्छे है, चरित्र जसको स्ट्रङ छ नि, क्यारेक्टर जसको स्ट्रङ छ नि, हामीहरू फिल्महरू हेर्छौँ नि, ल फिल्मको कुरा गरौँ न, अनि हिरो के हुन्छ, हिरो प्रब्लममा फस्छ है, सतावट हुन्छ, उसलाई थाहा हुँदैन कता कताबाट आइपुग्छ, एक्कासी आउँछ, एकदमै जोरले आउँछ होइन, स्पिडले आउँछ, केही गर्न रनथनिन्छ एकछिन, त्यसपछि ऊ के हुन्छ, स्थिर हुन्छ, सोच्न थाल्छ, प्रेजेन्स अफ माइन्ड गर्छ, या त्यो अनुसार के गर्छ, आफ्नो क्यारेक्टरलाई बिल्डअप गरेर आउँछ होइन। कुन कुन एरिया उसको सुरुमा कमजोर थियो त्यो एकदमै बनाएर आउँछ र त्यसपछि उसलाई जति एट्याक आएपछि के हुन्छ, सतावट आएपछि सबैको सामना गर्छ, डिफेन्स गरेर त्यसलाई पराजित गर्छ। त्यसै कारणले यो सतावट कष्टहरू तपाईँमा आउँदा, मेरो जीवनमा आउँदा, कसैको जीवनमा आउँदा एकैचोटि हामीले त्यहाँबाट भाग्ने होइन, त्यसको सामना गर्नुपर्छ, सामना गर्नुपर्छ। किनकि यो अस्थायी हो, थायी होइन है, अस्थायी हो, यो आज छ भोलि हुँदैन है। त्यसै कारण त्यसलाई लड्नुपर्छ। जीवन नाश भयो, खत्तम भयो भनेर सोच्नु हुँदैन। अनि आफ्नो मूल्य मान्यता जुन छ नि त्यसलाई कायम राखेर चरित्र बलियो गर्दै जानुपर्छ र जति जति बलियो हुँदै जान्छौँ हामीले त्यसलाई हराउँदै जान्छौँ। त्यसै कारणले धेरैपल्ट मानिसहरू के हुन्छ भने सतावट र कष्टहरूमा आउँछ भने जीवनको अर्थलाई उसले त्यति बुझ्न सक्दैन, किनभने यो हाम्रो लागि त राम्रो कुरा हो भनेर बुझ्नुपर्छ, तर हामीले त्यसलाई नेगेटिभ नकारात्मक तरिकाले लिन्छौँ। यसले हाम्रो जीवनलाई बनाउँछ, हाम्रो कमजोरीहरू देखाइदिन्छ र त्यो कमजोर पक्षमा फेरि हामी काम गर्ने मौका पाउँछौँ। हस् त, धन्यवाद, नमस्ते।